टुँडी खेलमा माघी मनाउने क्रममा भिडमा च्यापिएर घाइते भएका 16 जना मध्ये 10 जना डिस्चार्ज। उपकुलपतिको कार्यालयमा तालाबन्दीपछि हर्क साम्पाङको चेतावनी, राजीनामा नदिए घिसारेर निकाल्छु। 25 वर्षमा 75 अर्ब रुपियाँ भन्दा धेरै खर्च गर्दा पनि मेलम्चीको पानी स्थायी रूपमा काठमाडौँ ल्याउन सरकार असफल। मुहानको जोखिम समाधान नगरी उद्घाटन राजनीतिक स्टन्ट मात्रै भएको भन्दै मेलम्चीको पानीमा बालेनको टिप्पणी। लखन थापालाई राष्ट्रिय विभूति घोषणा गर्न सरकार सकारात्मक भएको प्रधानमन्त्री प्रचण्डको भनाई। काम गर्ने कालु मकै खाने भालु भन्दै उपेन्द्रलाई प्रमुख अतिथि बनाएकोमा सीके राउतको आक्रोश। भारतसँगको सम्झौताको शर्त सार्वजनिक गर्न सरकारलाई नेकपा एसको माग। तत्काल कम्युनिस्ट पार्टीसँग एकताको सम्भव नभएको शङ्कर पोखरेलको जिकिर। सडकले विकासको सम्भावना खुलाएको छ भन्दै अर्थमन्त्री प्रकाश शरण महतको दाबी। संविधानले दिएको अधिकार महिलाहरूले लिन सकेनन् भन्दै उपसभामुख इन्दिरा राणाको विश्लेषण। चिकित्सक र कर्मचारीको आन्दोलनले सेवा प्रभावित भए बीपी प्रतिष्ठानमा हस्तक्षेप गर्ने दलहरूको चेतावनी। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य लिटरमा 1 रुपियाँले घट्यो। दोलखाको लामा बगरमा सुक्खा पहिरो जाँदा एकजनाको मृत्यु, 2 जना घाइते। गोला ढुङ्गा र काँचो माटोबाट घर नबनाउन विपद व्यवस्थापन प्राधिकरणको आग्रह। भाँडा माझिरहेकी वृद्धाको आँखामा खुर्सानीको धुलो हालिदिएर लुटपाट। 3% सेयर बढेपछि माइक्रोसफ्टले उछिन्यो एप्पललाई, बन्यो विश्वको सबैभन्दा महँगो कम्पनी। ताइवानलाई स्वतन्त्र देशको मान्यता दिँदै आएको नाउरुले तोड्यो कूटनीतिक सम्बन्ध। र प्रधानमन्त्री कप क्रिकेटमा आर्मी र सुदूरपश्चिमको विजयी सुरुवात। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल माघ 2 गते मंगलबार, इस्वी सम्वत 2024 जनवरी 16 तारिक। आज पुष शुक्ल षष्ठी राष्ट्रिय भूकम्प सुरक्षा दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनैतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। टुडी खेलमा च्यापिएर घाइते भएका मध्ये 10 जना डिस्चार्ज भएको प्रसङ्गबाट। टुँडी खेलमा थारू र मगर समुदायले आयोजना गरेको माघी महोत्सवमा धकेला धकेल हुँदा 16 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 10 जना डिस्चार्ज भएका छन्। वीर अस्पतालमा स्थित ट्रमा सेन्टरबाट डिस्चार्ज भएर 10 जना घर फर्किएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमुद ढुङ्गेलले जानकारी दिए। 6 जनाको उपचार हुँदैछ। माघी महोत्सवमा टुडी खेलभित्र पस्ने र निस्कने क्रममा उनीहरू घाइते भएका हुन्। टुडी खेलमा थारू समुदायले थारू राष्ट्रिय माघी महोत्सव र मगर समुदायले प्रमुख राष्ट्रिय सांस्कृतिक पर्व माघे सङ्क्रान्ति आयोजना गरेका हुन्। उपचाररत घाइतेहरूमा धादिङ घर भएकी 19 वर्षीय रेजिना घले, कैलाली घर भएकी 19 वर्षीय रेशमी मगर, सङ्खुवासभा घर भएकी 22 वर्षीय निर्मला श्रेष्ठ, ललितपुर घर भएकी 27 वर्षीय रश्मि नेपाल, दोलखा घर भएकी 21 वर्षीय युनिका बराल र उदयपुरकी 24 वर्षीय करिश्मा मगर छिन्। अरू 10 जना ट्रमा सेन्टरबाट डिस्चार्ज भएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कायम मुकायम उपकुलपति प्रा डाक्टर प्रहलाद कार्कीको कार्यकक्षमा ताला लगाएका छन्। मोटरसाइकलमा चढेर एक्लै गएका साम्पाङले कार्कीको कार्यकक्षमा आफैले ताला लगाएका हुन्। बीपी प्रतिष्ठानमा बढ्दै गएको समस्या र शिक्षक कर्मचारी चिकित्सकका माग सम्बोधन गर्न नसकेको भन्दै उनले प्रतिष्ठानमा गएर ताला लगाएका हुन्। प्रतिष्ठानमा कार्यरत चिकित्सक र कर्मचारी तहगत बढुवा नभएको भन्दै आन्दोलनमा छन्। उनीहरूको आन्दोलनका कारण सेवा प्रभावित भएको छ। बीपी प्रतिष्ठानको उपकुलपतिको कार्यकक्षमा लगाएको ताला अरूले खोल्ने आँट नगर्न साम्पाङले चेतावनी दिएका छन्। उनले आवश्यक परेको बेला आफै आएर खोल्ने बताए। मेयर साम्पाङले बीपी प्रतिष्ठानलाई धरायासी बनाउने कुनै पनि पदाधिकारीलाई नछाड्ने भन्दै तालाबन्दी गरेको कर्मचारीले बताएका छन्। ताला लगाएपछि मेयर साम्पाङले कार्कीले राजीनामा नदिए घिसारेर निकाल्ने चेतावनीपूर्ण स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, बीपी अस्पतालको भिसी नलुकी ढिलो नगरी बाहिर निस्केर निकास दिनु कि राजीनामा दिनु, नत्र खोजेर घिसार्दै निकाल्न नपरोस्, नाम नबिर्सिनु है। प्रतिष्ठानका उपकुलपति कार्कीले प्रतिष्ठानका रजिस्ट्रार प्रा डाक्टर सूर्यप्रसाद सङ्ग्रौलाको अधिकार खोज्ने पत्र सार्वजनिक भएसँगै मेयर साम्पाङले आफैले ताला लगाएका हुन्। कार्कीले आन्तरिक बाह्य पत्रचार र मुद्दा मामिला सम्बन्धी कार्यहरू समेत हेर्न नपाउने गरी अपमानजनक रूपमा रजिस्ट्रारमा निहित अधिकार समेत खोसेको पत्र सार्वजनिक भएको छ। कामु उपकुलपति कार्कीले पुस 29 गतेको मितिमा रजिस्ट्रार सङ्ग्रौलालाई अख्तियारी फिर्ता गरिएको पत्र लेखेका थिए।
सरकारले 75 अर्ब रुपियाँ भन्दा धेरै रकम र 25 वर्षको समय लगाए पनि सिन्धुपाल्चोकको मेलम्ची नदीको पानी स्थायी रूपमा काठमाडौँ ल्याउन असफल भएको छ। कुरा पहिलेदेखि नै चले पनि 2055 सालमा मेलम्ची खानेपानी विकास समिति स्थापना गरेर काम थालेको 25 वर्ष बितेको छ। तर अहिलेसम्म काठमाडौँवासीले वर्षौंभरि मेलम्चीको पानी उपभोग गर्न पाएका छैनन्। 27 किलोमिटर लामो सुरुङ छिचोल्दै 2077 सालको फागुन 22 गते मेलम्चीको पानी काठमाडौँको सुन्दरी जल आइपुगेको थियो। चैतको 15 गते काठमाडौँवासीको धारामा पानी पुग्यो। 5 दिनपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरिन्। तर 3 महिनापछि अर्थात् 2078 सालको असार सुरुमै मेलम्चीमा आएको भीषण बाढीले आयोजनाको ड्याम क्षेत्र छेदविच्छेद बनाइदियो। काठमाडौँ आउने पानी रोकियो। सरकारले बर्खा सकिएपछि सङ्लो पानी मेलम्चीको मुहानबाट पठाएर वितरण गर्दै आएको छ। तर बर्खा लागेसँगै फेरि सुरुङ बन्द गर्नुपर्छ। काठमाडौँमा मेलम्चीको पानी रोकिन्छ। मेलम्चीबाट सुरुङ हुँदै सुन्दरी जलसम्म पानी ल्याउन सरकारले 30 अर्ब रुपियाँ भन्दा धेरै रकम खर्च गरेको छ। सुन्दरी जलबाट घर घरसम्म पाइप बिछ्याउन झन्डै 35 अर्ब रुपियाँ खर्च भइसकेको छ। शोध भर्ना सहितका विभिन्न शीर्षकमा झन्डै 10 अर्ब रुपियाँ लगानी भएको छ। 75 अर्ब रुपियाँ भन्दा धेरै रकम र 25 वर्ष लगाएर बनाएको परियोजनाबाट स्थायी रूपमा पानी आउन सकेको छैन। तर हरेक वर्ष हिउँदमा अस्थायी संरचना बनाएर ल्याउने पानीको भने उद्घाटन गर्न तछाडमछाड हुन्छ। यो हिउँदको लागि हिजोदेखि पुनः मेलम्चीको पानी वितरण सुरु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेलम्चीको पानी उद्घाटन गरेर राजनैतिक स्टन्ट मात्रै गरेको टिप्पणी गरेका छन्। सोमबार फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले मेलम्ची आयोजनाको प्राविधिक जोखिमको आकलन र समाधान नगरी राजनैतिक स्टन्टका लागि मात्रै काठमाडौँ ल्याउने र उद्घाटन गरेर झुक्क्याएको भन्दै आक्रोश पोखेका छन्। प्राविधिक जोखिमको आकलन र समाधान नगरी उचित प्राविधिक अध्ययन बिना राजनैतिक स्टन्टका लागि मात्र मेलम्चीको पानी काठमाडौँ ल्याउनु खोज्नु उद्घाटन गर्दै झुक्क्याउने सिलसिलाको पछिल्लो कडी मात्रै हो, बालेनले लेखेका छन्। 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्चीको पानी काठमाडौँ झार्ने कीर्तिमानका लागि उद्घाटन गरेको तर प्राविधिक पक्षलाई व्यवस्था गरेको भन्दै बालेनले त्यसपछि पनि उद्घाटनको सिलसिला नै चलेको टिप्पणी गरे। अहिले पनि मेलम्ची खानेपानीको मुहानको पूर्वतिरको डाँडा पहिरोको जोखिममा रहेको र त्यो झरेर कुनै पनि बेला मुहान थुनिन सक्ने बालेनले उल्लेख गरेका छन्। बालुवा भएको सुरुङबाट बालुवा ननिकाली जोखिम कायमै राखी पानी ल्याइँदैछ। बालुवा थेग्रिने संरचनाहरूको अभावमा लेदो सिधै सुरुङमा पसेर सुरुङ नै भरिन सक्छ, जसलाई निकाल्न वर्षौं समय र अर्बौंको लागत लाग्न सक्छ, उनले भनेका छन्। हिउँदमा पनि लेदो नथिग्राई सिधै डाइभर्सन क्यानलबाट पानी सुरुङमा लैजाँदा त्यसमा भएका बालुवा सुरुङमा बिस्तारै थिग्रिएर केही समयपछि सुरुङ पुरै बालुवा र लेदोले भरिएर लामो समय पानी आपूर्ति बन्द हुन सक्ने बालेनले बताएका छन्। यसका लागि नयाँ इन्टेक खोलाको माथितिर राम्ररी स्टडी गरेर सार्न आवश्यक छ। त्यस्तै लेदो थिगार्ने संरचना सुरुङभित्रै बनाउन उचित हुन्छ, बालेनले सुझाव दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालका प्रथम शहीद लखन थापालाई राष्ट्रिय विभूति घोषणा गर्न सरकार सकारात्मक रहेको बताएका छन्। सोमबार दिउँसो काठमाडौँको टुडीखेलमा मगर समुदायले आयोजना गरेको माघी पर्वको अवसरमा बोल्दै निरङ्कुशताका विरुद्ध सङ्घर्षका योद्धा लखन थापालाई राष्ट्रिय विभूति घोषणा गर्नु न्यायोचित हुने बताउँदै त्यसका लागि आफ्नो तर्फबाट पहल गर्ने बताएका हुन्। प्रधानमन्त्रीले भने शासक वर्गको कठोर निरङ्कुशता विरुद्ध लड्न जनस्तरबाट उठेका एक क्रान्तिकारी नेता लखन थापालाई राष्ट्रिय विभूति बनाउनुपर्छ भन्ने तपाईँहरूको मागप्रति म पूर्ण रूपमा सहमत छु। यसले देशभक्तिको पक्षमा, जनताको परिवर्तनको पक्षमा, निरङ्कुशताको विरुद्ध लोकतन्त्रको पक्षमा बलिदान गर्ने सम्पूर्ण शहीदहरूप्रति उच्च सम्मान हुनका साथै नेपालको क्रान्तिकारी आन्दोलन र राजनीतिक योद्धाहरूको सम्मान हुनेछ। जनमत पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतले आफ्नो पहलमा ल्याइएका योजनामा जसपाका नेता कार्यकर्ताले कब्जा गरेको भन्दै आक्रोश पोखेका छन्। राउत सप्तरी क्षेत्र नम्बर 2 बाट निर्वाचित सङ्घीय सांसद हुन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले सचिवालयले सप्तरी 2 मा मधेस कृषि विश्वविद्यालय, राज रङ्गशाला, रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतको परियोजनामा आफूले बजेट ल्याइदिएको तर कार्यक्रम गर्दा जसपाले कब्जा गरेर जनमतलाई बहिष्कार गरेको जिकिर गरेको छ। मधेस कृषि विश्वविद्यालयको कार्यक्रममा जसपा अध्यक्ष उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएकोमा उनले आपत्ति जनाएका छन्। दिनरात एक गरेर सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा मधेस कृषि विश्वविद्यालयमा 30 करोड बजेट हाल्न लगाउने जनमत पार्टीले अनि कार्यक्रम हुँदा सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा प्रमुख अतिथि जसपाका अध्यक्षलाई बोलाउने उनले प्रश्न गरेका छन्। किन, के को लागि, के त्यो उहाँको निर्वाचन क्षेत्र हो? सिकेको अर्को प्रश्न छ, 6 महिनादेखि दिनरात एक गरेर रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठानको गठन आदेशदेखि बजेट विनियोजनसम्म गर्न लगाउने जनमतले अनि श्रेय लिने जसपाले, काम गर्ने कालु मकै खाने भालु भन्दै उनले यस्तै हस्तक्षेपको रवैया रहे अब प्रतिकार हुने चेतावनी दिएका छन्।
नेकपा एकीकृत समाजवादीले भारतका विदेश मन्त्री एस जयशङ्करको भ्रमणको क्रममा दुई देशबीच भएको सम्झौताप्रति ध्यानाकर्षण भएको जनाएको छ। भारतले नेपालमा 20 करोडसम्मका परियोजनामा सिधै लगानी गर्न पाउने गरी भएको सम्झौताप्रति हिजो बसेको सचिवालयको बैठकले ध्यानाकर्षण जनाएको हो। बैठकपछि प्रवक्ता जगन्नाथ खतिवड़ाले भने, नेपाल र भारतको बीचमा भारतीय विदेश मन्त्री जयशङ्कर नेपाल आउँदा केही सम्झौता भएको विषयमा चर्चा छ। यो र यस्ता खालका धेरै सहमतिहरू सरकारले विभिन्न देशहरूसँग गरेको छ। ती के कस्ता सहमतिहरू गरिएको छ त्यो सार्वजनिक गर्न माग गर्दै हाम्रो केन्द्रीय समितिको बैठकले एउटा प्रस्ताव पनि पारित गरेको थियो। त्यसैको आधारमा यसबारे विभिन्न देशहरूसँग नेपालको स्रोत साधन जस्ता जलस्रोतको विषयमा गरिएको सम्झौता र शर्त सरकारसँग माग गरेर निष्कर्ष निकाल्ने निर्णय गरेको छ। भारतसँग भएको यो सम्झौतालाई लिएर अहिले चौतर्फी आलोचना भइरहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले एमालेको प्राथमिकतामा सरकार नरहेको बताएका छन्। प्रेस चौतारी नेपाल बाँकेले हिजो सोमबार नेपालगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले भने, अहिले हाम्रो प्राथमिकता सरकार होइन, जनताका समस्याप्रति चिन्तित भएका छौँ। वर्तमान सरकारले जनताका समस्या समाधान गर्न र विकास तथा समृद्धिका यात्रामा ध्यान दिन उनले सुझाव दिए। कम्युनिस्ट पार्टीबीच तत्काल पार्टी एकताको सम्भावना नरहेको उल्लेख गर्दै महासचिव पोखरेलले भने, विगतमा सकारात्मक सोचका साथ पार्टी एकता भएको थियो तर सफल हुन सकेन। अब नेता नेताको असफल एकताको पछि होइन, कार्यकर्ता र जनताको एकता गर्दै पार्टीलाई बलियो शक्तिका रूपमा स्थापित गर्न लागि परेका छौँ। सडकले विकासका धेरै सम्भावना खोल्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताएका छन्। नुवाकोटको शिवपुरी गाउँपालिकामा सोमबार आयोजित बृहत गोरु जुधाई तथा सांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले सो भेगबाट मध्य पहाडी लोकमार्ग लैजाने प्रस्ताव आफूले गरेको बताए। सुरुमा पाँचखालबाट काठमाडौँ हुँदै झोरबाट छहरे झार्ने योजना रहेको भन्दै उनले काठमाडौँबाट पछाडि परेको शिवपुरीबाट बाटो जानुपर्छ भनेर आफूले प्रस्ताव गरेको दावी गरे। अहिले लोकमार्ग बनेको छ, अब यो ठाउँको शुभ दिन सुरु भएको छ, हामीले यसको भरपूर उपयोग गर्नुपर्छ उनले भने। मन्त्री डाक्टर महतले शिवपुरी गाउँपालिका पिछडिएको अवस्थामा रहेको स्मरण गर्दै बिजुली र यातायातको सुविधा नभएको समेत उनले बताए। उनले भने, धेरै उतार चढावपछि यो क्षेत्र रूपान्तरण भएको हो। 2046 सालपछि विकास गाउँ पस्यो, सडक, शिक्षा, स्वास्थ्य चौकी, खानेपानी र सिँचाइ तथा नागरिक सशक्तिकरण प्रारम्भ भयो। महोत्सवमा विभिन्न खालका उत्पादन प्रदर्शनीमा राखिएकोमा खुसी व्यक्त गर्दै मन्त्री डाक्टर महतले भने, रासायनिक मल प्रयोग नगरी स्थानीय मलको प्रयोग गरेर उत्पादन सुरु भएको छ, सडक बनेको छ, काठमाडौँ पुग्न सजिलो छ, 45 मिनटमा काठमाडौँ पुगिन्छ। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले संविधानले दिएको अधिकार महिलाहरूले लिन सक्नुपर्ने बताएकी छन्। सोमबार उदयपुरको चौदण्डीगढी नगरपालिकामा नेपाल मगर सङ्घ नगर कमिटीले आयोजना गरेको माघे सङ्क्रान्ति विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उपसभामुख मगरले महिलाले नै महिलाको अधिकार लिन नसकेको बताइन्। संविधानले राज्यका हरेक निकायमा 33% महिलाको उपस्थिति सुनिश्चित गरिएको भए पनि रबर स्ट्याम्प जस्तै बन्दा आफ्नो अधिकार प्राप्त हुन नसकेको उनको भनाइ छ। उनले अधिकार कसैले पनि ल्याएर नदिने भन्दै आफ्नो अधिकार आफैले लडेर ल्याउनु पर्नेमा जोड दिइन्। पोखरा महानगरपालिकाको 14औं नगरसभा स्थगित भएको छ। अब नयाँ मिति माघ 18 गतेलाई तोकिएको छ। पुस 29 गते महानगरको हिउँदे सभा बोलाए पनि करको विषय सम्बोधन हुन नसक्दा नगरसभा स्थगित भएको हो। पोखरा महानगरपालिकाका प्रवक्ता मोती तिमिल्सिनाले आर्थिक ऐनमा राजस्व सम्बन्धी विषय समेटिने जानकारी गराउँदै त्यसमा केही संशोधन गर्नुपर्ने विषयवस्तुहरूको अध्ययन गर्न 4 नम्बरका वडाध्यक्ष देवकृष्ण पराजुलीको संयोजकत्वमा 13 सदस्य समिति गठन भएको बताए। वडाध्यक्षहरू किरण बराल, प्रेमप्रसाद कर्मचारी, तोरण बानिया, अमृत तिमिल्सिना, गङ्गाबहादुर केसी, कार्यपालिका सदस्यहरू निर्मल दियाली, हरिमाया विक र सदस्य सचिवमा महानगरका राजस्व प्रमुख दिपेन्द्र पण्डित अध्ययन समितिका सदस्य छन्। आर्थिक ऐन 2080 मार्फत कर वृद्धि भएको थियो। कर वृद्धि भएको करिब 7 महिनापछि कार्यपालिकामा बहुमत रहेको काङ्ग्रेसले विरोध जनाएको हो। गत आर्थिक वर्षका तुलनामा 100% मालपोत तथा भूमिकर वृद्धि भएको महानगरले बताउँदै आएको छ। व्यवसायले 300% कर वृद्धि गरेको भन्दै विरोध जनाइरहेका छन्। नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 1 रुपियाँ घटाएको छ। भारतबाट पछिल्लो समय मूल्य घटेर आएकाले समायोजन गरेको सोमबार विज्ञप्ति निकालेर जानकारी दिएको छ। मूल्य घटेपछि सोमबार राति 12 बजेदेखि काठमाडौँ, पोखरा, दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर 166 कायम भएको छ भने डिजल र मट्टीतेल प्रति लिटर 156 कायम भएको छ। यस्तै चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज डिपोबाट बिक्री हुने ठाउँमा पेट्रोलको मूल्य प्रति लिटर 163 रुपियाँ 50 पैसा र डिजल तथा मट्टीतेल 153 रुपियाँ कायम भएको छ। सुर्खेत र दाङ क्षेत्रमा भने पेट्रोल प्रति लिटर 165 र डिजल तथा मट्टीतेल 155 कायम भएको छ।
दोलखाको बिगु गाउँपालिका 1 लप्ची जाने सडकमा सुक्खा पहिरो खस्दा एकजनाको मृत्यु भएको छ। अन्य दुईजना घाइते भएका छन्। मृत्यु हुनेमा बिगु 1का 22 वर्षीय कुसमान तामाङ रहेका छन्। बिगु गाउँपालिका 1 लामा बगरबाट लप्ची जाने बाटोमा 81 सुक्खा पहिरो झर्दा ढुङ्गाले लागेर नासा हाइड्रोमा काम गर्ने कामदारको मृत्यु भएको र दुईजना घाइते भएका दोलखाका प्रमुख जिल्ला अधिकारी टुवराज पोखरेलले जानकारी दिए। घाइते हुनेमा सोही ठाउँका 58 वर्षीय रसमान तामाङ र 28 वर्षीय दिलकुमार तामाङ रहेका छन्। उनीहरू नासा हाइड्रोका कामदार हुन्। पहिरो खसेपछि लामा बगरबाट लप्ची जाने बाटो अवरुद्ध भएको छ। मौसम समेत प्रतिकूल भएका कारण हेलिकप्टर पठाउन नसक्दा घाइतेको उद्धार हुन सकेको छैन। माडी नगरपालिका 6मा आफ्नै घरको धारामा भाँडा माझिरहेकी एक महिलाको लुटेराले सिक्री लुटेका छन्। भाँडा माझिरहेको समयमा आँखामा खुर्सानीको धुलो हालिदिएर लगाइरहेको 2.5 तोलाको सिक्री लुटेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी श्रीराम भण्डारीले जानकारी दिए। 60 वर्षकी सूर्य दवाडी भाँडा माझिरहँदा लुटेराले सिक्री लुटेका हुन्। इलाका प्रहरी कार्यालय माडीले लुटपाटमा संलग्न व्यक्तिको खोजी गरिरहेको डीएसपी भण्डारीले बताए। 3% सेयर बढेसँगै अमेरिकी सफ्टवेयर कम्पनी माइक्रोसफ्ट पुनः विश्वको सबैभन्दा महँगो कम्पनी भएको छ। आरटीका अनुसार गत हप्तामा एप्पलको 3% घट्दा माइक्रोसफ्टको 3% बढेको थियो। जसअनुसार एप्पलको भाउ 2.87 ट्रिलियन डलर पुगेको छ भने माइक्रोसफ्टको भाउ 2.89 ट्रिलियन पुगेको छ। सन् 2021देखि माइक्रोसफ्टको भाउ एप्पलभन्दा थोरै भएको थियो। गत बुधबारको कारोबार अनुसार भने माइक्रोसफ्टको भाउ बढेर अहिले पुनः लयमा आएर माइक्रोसफ्टको भाउ सबैभन्दा महँगो भएको छ। आर्टिफिसियल इन्टेलिजेन्सको पक्षमा लगानी र उपस्थिति बढाएपछि माइक्रोसफ्टको भाउ बढेको बताइएको छ। प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम प्रदेशले विजयी सुरुवात गरेका छन्। हिजो किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा भएको खेलमा त्रिभुवन आर्मीले मध्य प्रदेशलाई 126 रनले हरायो। आर्मीले दिएको 321 रनको लक्ष्य पछ्याएको मधेस 48 ओभर 4 बलमा 194 रनमा अल आउट भयो। मधेसका पवन सरफारले सर्वाधिक 65 रन बनाए। आर्मीका साब आलमले 4 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको आर्मीले 50 ओभरमा सबै विकेट गुमाएर 320 रन बनाएको थियो। आर्मीका कप्तान विनोद भण्डारीले शतक बनाएका थिए। भण्डारी 53 बलमा 113 रन बनाएर आउट भए। मधेसका रञ्जित कुमारले 5 विकेट लिए। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।